हो।
ओए ओए, हात नहाल न माकुरीहरू। भाइ के भएको तिमी यार?
अहिले फेरि माथि फुच्चे भएर मुजी माथि ब्रेक लगाएर हुन्छ
उता बस। झिको भाइ, बाइक झिको।
तपाईँ पनि ठुलो नगर्नु है।
उता राख,
कस्तो ठुलो कुरो नगर भने भाइ, कसरी बनाउनु मैले?
यो बनाइदिनु न, कस्तो ठुलो कुरा गरेर तपाईँ।
यता राख न।
कसरी बनाउने भन्न?
तपाईँले हानेपछि त तपाईँले गर्नु पऱ्यो होइन।
तिमीले मैले बनाउने हो।
ओए हात नहाल न भने कस्तो भाइ यार तिमी त।
भाइ तिमीले पनि ठुलो कुरो गरे हो, फेरि तँलाई पनि दबाई भेट्छ नि भाइ। फेरि
तिमीहरू चाहिँ कहाँ जानु लाग्यो? आफ्नो बाटो जाऊ न, भयो त।
के खोज्यो हो मासले फेरि यति ल्याऊ, अब आफ्नो घरमा जाऊ ल।
के यतिले भएन भने म के गर्ने नि?
आफै बनाउने नि, तिम्रो पनि गल्ती छ नि भाइ। मैले समाचारीमा आएको हो कि होइन?
गल्ती दुइटैको हुन्छ, अब के भन्ने।
यो पनि पाउँदैन नि फेरि भाइ।
Hello beautiful people, welcome back to my channel RGR Boxer. हजुरहरू सन्चै आराम हुनुहुन्छ होला, म एकदम सन्चै आरामै छु भनौँ है। अनि मैले चाहिँ भ्लग पनि राम्रोसँग हाल्नु पाएको छैन है। अस्ति नको त्यो कति दिन भयो यार, कति दिन भइसक्यो भ्लगै राम्रोसँग हाल्नु पाएन। अनि अस्ति नको त्यो झगडामा झगडा परेको थियो नि त हाम्रो। अनि त्यहाँ त्यसपछिबाट मेरो गोप्रो राम्रोसँग कामै गरिरहेको छैन, के भएको के भएको। अनि साउन्डै दिइराखेन भने अस्तिबाट त त्यो त्यसपछिबाट साउन्ड राम्रो दिएको थिएन। अनि अहिले त ठ्याप्पै भने हिजो कि अस्ति यता काठमाडौँ गएको थिएँ, भ्लग बनाएको थिएँ, साउन्ड त एउटै ठोप्पै रहन्छ। अनि भ्लग स्लग केही पनि हालेन, मैले बनाएको पनि डिलिट गरिदिएँ है, साउन्डै आएन। मेरो गोप्रो यहाँ छ है, खै के हो के हो यार, अस्ति साउन्डै दिइराखेन राम्रोसँग। अनि फेरि हिजो हेरेको, हिजो अघि हेरेको ठ्याक्क साउन्ड अघि चेक गरेको ठ्याक्क अहिले आइरहेको रहेछ, के भएको के भएको के भन्ने। त्यसपछि एउटा यही गोप्रोले प्रब्लम दिएर है, गोप्रोले प्रब्लम दिएर चाहिँ मैले भ्लगहरू राम्रोसँग हाल्न पाएको छैन। अनि त्यही हो, अहिले म पसलमै छु, देख्न सक्नुहुन्छ है, केटा पसलमै छु म। अनि अहिले यसो राइड जाउँ कि भनेर सोचेको, साउन्ड पनि आएछ, गोप्रो पनि ठिक भएछ आफै। अनि ठिक भयो त भने अब कुन बेला साउन्ड जान्छ कुन बेला आउँछ ठेगान छैन, यो खोइ के बिग्राएको एकचोटि चेक गर्नु पनि थियो। अनि त्यही हो, अहिले यसो राइड जानु पऱ्यो, भ्लग नहाल्यो भने कति भयो, बस्दा बस्दा च्याउलाएर काम छैन त्यसो त्यति। अनि निस्किनु पऱ्यो भने चाहिँ म चाहिँ यसो निस्किनु लाग्यो, यता माथितिर प्लटिङतिर जानु पऱ्यो, यतै माथि डाँडातिर यसो उक्लिनु पऱ्यो एकछिन भनेर निस्क्यौँ कि भनेर सोचेको केटा हो। ब्याट्री चाहिँ यहाँ चार्ज गरिरहेको छ है, गोप्रोको ब्याट्री यहाँ छ, चार्ज हुँदैछ। अब यसो जानु पऱ्यो एकछिन, काम दाम छैन केटा हो, के गर्ने। भाइ यहाँ छ मेरो माइलो, स्टिकर लगाइदिएको है, हल्का स्टिकर, यहाँ नि कार्बन हान्दा, कार्बन ऱ्याप हान्दा, टपमा पनि है, ट्याङ्कीमा नि हान्दा। यहाँ चाहिँ उक्किरहेको छ यार, हिजो हानेपछि पानी परेको थियो, पानीमा भिजाएर राखिदिएको थिएँ, यहाँ यस्तो उक्किरहेको छ यार, रातभरि पानीमा भिजाएर राखिदिएको थियो। त्यही केटा हो, यसो मोटो भ्लगतिर गफ गर्दै जाउँला है त, बस्दा बस्दा अल्छी लागिरहेको छ, यसो निस्किदियो है त एकछिन। ल ल केटा निस्किदियो नि त। ए चाबी अन कोन छोड्दैछु, यसो घुमेर आइदियो नि त, अल्छी लागिरहेको छ केटा हो। माइकले प्रब्लम, ए माइक हो कि के, ए माइक होइन गोप्रोबाट प्रब्लम आइरहेको छ यार, के भएको, साउन्डै नदिएर ल्याङ हानिरहेको छ नि गोप्रोले। अनि अस्ति त काठमाडौँ गएको थिएँ, माकुरी साउन्डै छैन, यस्तो रिस उठेर है फुल्ली भ्लग बनाएको थिएँ, साउन्डै थिएन, फुल्ली यस्तो रिस उठेर भ्लगै डिलिट गरिदिएँ। अनि एकछिन कहाँ जानु त, कहाँ जाउँ त, माथि प्लटिङतिर जाउँ कि एकछिन यसो भनेर निस्केको, एकछिन यसो जानु पऱ्यो। क्या शीतल भइरहेछ यार आज, क्या बवाल शीतल भइरहेछ। प्लटिङ प्लटिङ प्लटिङ, कोही छैन फेरि मसँग, एक्लै छु यार। बस्दा बस्दा बोर भइरहेछ, अब काम नभएपछि बोर हुने क्या, अब काम गरिरहनु भयो नि कहिलेकाहीँ यस्तै हो, निन्द्रा लाग्छ बरु, काम हुँदैन। म त यो गोप्रोको माइक गयो कि के भनेर सोचेको थिएँ, अनि यसो हेरेको त होइन रहेछ। हिजो अस्तिबाट चाहिँ माइक गयो जस्तो लाग्यो, अब मिडिया मोड लिनु पऱ्यो। फेरि अस्ति नै यस्तो भयो, काठमाडौँ जाँदाखेरि पानी परेको थियो, अनि मेरो यो गोप्रोको साइडमा फुटेको नि त, अनि पानीले म जहिले पानीमै भिजाएरै भ्लग बनाउँछु क्या, अनि त्यो पानी छिरेर त्यस्तो भयो जस्तो छ क्या, पानीमा पानी जत्रो परे पनि पानीमा भिजाएरै भ्लग बनाउँछु। अनि त्यो बेला पनि त्यस्तै भएको थियो, पानीमा भिजे पनि त्यतिकै भ्लग गरिरहेको थिएँ। अनि लास्टमा त त्यो पानी परेर हो कि के हो, गोप्रो पनि हल्का फुट्यो, त्यहाँबाट पानी छिर्यो हो कि के हो, साउन्डै नआइरहेको रहेछ कि, यस्तो रिस उठेर सबै डिलिट गरिदिएँ भ्लगै मैले त। अनि सोचेको थिएँ अब माइक बिग्रियो जस्तो मिडिया मोड किन्नु पऱ्यो अर्को भनेको 12,000 कि 14,000 रे मिडिया मोडलाई। अनि त्यही अब लिनु पऱ्यो भनेर सोचेको थिएँ। लास्टमा त हिजो यसो गोप्रो झिकेर गोप्रोमा मात्र साउन्ड सुन्छु त, गोप्रोबाट साउन्ड दिइरहेको रहन्छ क्या। सायद त्यो अस्तिको झगडाबाट होला, त्यसपछिबाट साउन्डै राम्रो सुनिरहेको छैन क्या। अनि त्यही भएर हो कि के हो, मिडिया मोड किन्नु पऱ्यो भनेर सोचिरहेको थिएँ। अब ठिक छ, गोप्रो आफै भएछ कि। अनि अहिले त अघि नै फेरि यसो चेक गरेको त फेरि साउन्ड आफै आइरहेछ, कहिले आउँछ कहिले जान्छ, तनाव दिइरहेछ। अनि त्यही कारणले गर्दा भिडियो पनि राम्रोसँग हाल्न पाएन। भ्लग गर्न पनि कस्तो अल्छी लाग्ने भएको यार आजकल त, भ्लग गर्न लास्टै भने। अब सधैँ हिँडिरहने भयो बानी हुन्छ त होइन। अब कहिलेकाहीँ भन्दा नि शनिबार शनिबार निस्किन्छु। आज चाहिँ अब काम थिएन, त्यही भएर निस्केको म चाहिँ। बाइकमा तेल पनि रहेन यार, त्यही भएर है कि अब भ्यार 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 गरिरहेछ। ओइ रनमती के भयो यहाँ? ओइ यो त अशोक भाइ होइन, अशोकको बाइक छ त यहाँ त।
यसरी आउने, त्यहीमाथि मोडिफाई बाइकले
अशोक, अशोक के भयो?
कस्तो हेर्नु न यहाँ, यसको न ब्रेक लाइट बल्छ न के हुन्छ यार, यत्तिकै ठोकिदियो यार।
घुमेर बनाइदिनु हुन्छ है, अरू कुरा थाहा छैन।
कस्तो बनाइदियो भने भाइ यार, तिम्रो ब्रेक लाइट यार, तिम्रो ब्रेक लाइट बलेको थियो भाइ,
म घुम्न आएको मान्छे, तपाईँ यस्तो गरेर नबसिदिनु। ब्रेक लाइटको कुरा कहाँबाट आउँछ यार दाइ, यस्तो टपिकमा आएर ठोकेपछि ब्रेक लाइटको कुरा
तिम्रो ब्रेक लाइट बलेको थियो तिम्रो।
ए भोसडीहरू के गरेर यिनीहरू बाइक भएर आउँ। यो बाइक त अशोक भाइको हो, मैले बनाएको बाइक हो।
ब्रेक लाइटको कुरो आउँदैन त यहाँ,
ओए के भयो?
ब्रेक लाइटको कुरै आउँदैन, होइन नि त यहाँ
ए तिमी पनि रहेछ त, के भयो?
तिमीले एकैचोटि ब्रेक के
यस्तो ठाउँमा
ए बाइक चाहिँ उठाउन, के भयो त?
भन्नु एकैचोटि उसले त्यहाँबाट यहाँसम्म
यो
ए बाइक उठाउन पहिला, के भयो त नि?
तिमीले के भन्न खोज्यो भाइ?
होइन, तपाईँ यसरी स्पिडमा आउनुहुन्छ नि दाइ, यो
बाइक उठाउन,
भाइ हेर,
बाइक उठाउन, बाइक उठाउ,
टर्निङमा यस्तो ठाउँमा
तिम्रो ब्रेक लाइट बलेको छ कि छैन तिमीले हेर्नुपर्छ कि पर्दैन?
उता
त्यो ब्रेक लाइटको कुरो आउँदैन नि त दाइ यहाँनिर।
अनि एकैचोटि झ्याप्प ब्रेक लगाएर हुन्छ भाइ?
बाइक झिक भाइ, बाइक झिक,
कस्तो ब्रेक एकैचोटि भन्नु
कस्तो ठुलो कुरो
उता राख,
चुप नलागेर यो बनाइदिनु न, कस्तो ठुलो कुरो गरेर तपाईँ।
नगर भने भाइ, कसरी बनाउनु मैले?
यता राख न,
कसरी बनाउने भन्न?
तपाईँले हानेपछि त तपाईँले गर्नु परेन,
तिमीले मैले बनाउने हो?
ए मासला यता राख।
कसले बनाउँछ त ल
बनाउनु परेन
ओइ ओइ भोसडीहरू, ओइ ओइ हात नहाल न माकुरीहरू।
हो।
भाइ के भएको तिमीहरू?
अलि फेरि माथि फुच्चे भएर मुजी माथि हो माथि।
यता बस, बस न यता। हावा भाइ,
तेरो ब्रेक लाइट मासले बल्नु पर्दैन।
ओइ समाउ न कस्तो मुलाहरू।
पर्दैन पर्दैन।
तिमीहरू कहाँ जानु लाग्यो?
हामी यहाँ त प्लटिङ जानु लाग्यो।
अनि ऊ चाहिँ
चुपचापमा आएर बनाएर गए त भइगयो नि त। घुम्न
तिमी चाहिँ कहाँबाट आएको भाइ?
ब्रेक लाइट बल्नु परेन।
तिमी चाहिँ कहाँबाट आएको?
यहाँबाट अलिकति स्लो गरिरहेको छु, उताबाट आइरहेको छु यहाँ
होइन भने कहाँबाट आएको? उसले तिमीले हाने?
तिमीले एकैचोटि झ्याप्प ब्रेक हानेको कि होइन?
घुम्न दाइ।
ओइ हात नहाल न भने कस्तो भाइ यार तिमी त। हावा
गर्नुपर्छ
भयो भयो भाइ छोडिदियो,
के कुरा रे भाइ?
के के
यस्तै हो। भयो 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 भाइ छोड। के भयो भनेर तिम्रो बाइक के भयो?
यत्रो यो क्षति भएको छ, पछाडिबाट आएर हानेपछि त तपाईँको आँखा नि यो।
के यो फुटे? ए भयो भयो भयो, झगडा नगर, भयो उठो।
माटो ठुलो कुरो होइन अहिले मासले।
हावा तिमी भाइ हिँड उता। तिमीहरू चाहिँ कहाँ जानु होला?
हामी चाहिँ प्लटिङ जानु लाग्यो।
अनि
यस्तो भयो के हो, अरू कुरा थाहा छैन भने दाइ यो बनाइदिनु पर्छ तपाईँले।
कस्तो थाहा भएन कसले बनाउने?
तपाईँले बनाउनु पर्यो, पछाडिबाट
ए भयो के भयो?
तिम्रो यार, तिम्रो ब्रेक, तिम्रो बाइक के छ?
हानेर
तिमीले कन्डिसन हेर्नु पर्दैन?
ओइ भाइ त्यहाँ छुटौ,
त्यो ब्रेक लाइटको कुरा छाड्नु न,
एकातिर आएको एकातिर यस्तो हुन्छ।
बाइकको कन्डिसन हेर्नु परेन?
आएपछि
81 ब्रेक लाउने पछि 81 ब्रेक भाइ तिमी पनि ठुलो कुरो गरे हो, फेरि तँलाई पनि दबाई भेट्छ नि भाइ।
उताबाट आउने नै होइन नि।
फेरि
तिमीहरू चाहिँ कहाँ जानु लाग्यो? आफ्नो बाटो जाऊ न, भयो त,
के खोज्यो हो?
भयो कि भयो।
भन्नु तपाईँ नि भन्नु न।
कसले हाने? कसले कसलाई हाने?
यो बाइकले यहाँ हानेको मलाई यहाँनिर, यहाँबाट हानेर म यहाँ आइपुगेको छु।
कसले कसलाई हाने चाहिँ? कसले कसलाई?
यसो ब्रेक लाइटै बलेको थिएन के भाइ?
यसले मलाई हाने।
तिम्रो बाइक यार ब्रेक लाइट बनाउनु पर्दैन भाइ?
मेरो चाबी अन छ है क्या हो? ए आफै रहेछ।
ब्रेक लाइट बनाएको भए तिम्रो एउटा कुरो हुन्थ्यो।
ए एकातिर हिँड्ने मान्छे।
मेरो के कति भएको छ त्यो बनाइदिनु, कुरो सक्यो, आफ्नो बाटो लाग्नु तपाईँ।
तिम्रो मात्रै बाटो हो भाइ यो।
तपाईँसँग धेरै झगडा गरेर बसेन होइन, म घुम्न आएको मान्छे हेर्नु, घुमेर जान्छु। तपाईँ आफ्नो बाटो लाग्नु, यसमा के कति खर्च आउँछ मेरो दोलखा।
उसलाई चाहिँ चिने हो। तिम्रो घर कहाँ हो र? दोलखा। अनि यता चाहिँ किन र?
यता घुम्न आएको।
ए अनि भाइ तिमीहरू चाहिँ कहाँ हिँडे अरे?
फ्लडिङमा होइन, माटो नै अगाडि माटो नै ब्रेक लगाएको नि मासु हात्तीको बान्ने मासु।
के अरे?
ओइ मा त्यसो नभन न। हावा
यसलाई म अहिले फाँच्छ
के गर्नु पऱ्यो चाहिँ के त हो? तिम्रो चाहिँ केही भएको छैन?
उसो के हुन्छ, मेरो यहाँ खाल्डोमा परेको छ, मेरो भएको नि त के हुनु,
ओ यहाँ खाल्डोमा चाहिँ कसरी छिर्यो त? यत्रो हाइवे छ त नि।
उहाँबाट आएर ड्याममा हानेर ल।
ड्याममा हान्यो, ड्याममा हान्यो, यसको के भएको त? तिम्रो चाहिँ के भयो त?
मेरो लेगाट बाँकी नि यो छैन।
के बोल्ने म? ल ल भयो, जाओ अब तिमीहरू।
अनि यो चाहिँ कसले गर्छ दाइ, जाऊ भनेर भएन नि त।
के भन्ने त मैले त अब?
मैले भनेको छैन केही
तिमीले हानेको पछाडिबाट?
उसले ब्रेक झ्याप्पै हान्दियो कि ब्रेक लाइट साइड छैन रहेछ।
यो यसको यो गरिदिनु
त्यो बाइक यता राख त पहिला, त्यो बाइक नि यता राख, त्यो बाइक यता राख, तान भाइ तान, झिका यता राख। अनि तिमीहरू जुधेर हुन्छ त अनि हावाहरू।
के भन्छ दाइ। अनि अब हिँड्नु खोजिदिइरहेको छ, पछाडिबाट आएर हान्छ।
यता राख, यता राख, जुधेर हुन्छ त नि। तान तान ठेल्यो। के पाराले हिँड्ने अब यस्तै के हुन्छ अब? अब के गर्छौ त तिमीहरू? जुधेरै बस्छौ? पुलिसलाई फोन गरिदेऊ, फोन गरिदेऊ।
बोलाउ, जे गर्छ ट्राफिकले गर्छ, के राख्ने
तिम्रो त्यो फुट्यो?
मलाई त्यो जहाँसम्म लाग्छ यो मान्छेको लाइसेन्स नै छैन होला।
लाइसेन्स छ तिम्रो? ए यो भाइको सरी, उसको त लाइसेन्स छ।
देखाउनु पर्ने हो भाइ।
दुइटै बच्चा
तिम्रो चाहिँ छ, तिम्रो
अरू कुरो थाहा छैन
बच्चा छ
लाइसेन्स
हेर्नु दाइ,
कलिलो।
निकाल नि त। तिम्रो चाहिँ छ?
हेर्नु दाइ, अरू कुरो थाहा छैन। म तपाईँसँग ठुलो कुरा नि गर्दिनँ, हेर्नु धेरै कुरा गर्दिनँ।
म चाहिँ हेरेर बस्छु केटाहरूले। यहाँ
तपाईँ आफ्नो बाटो लाग्नु, म आफ्नो बाटो लाग्छु, कुरा सुन्छ।
ए भाइ यार, बिग्रेको बाइक
के बाइक बनाइदिनु पर्ने हो र? बाइक बनाइदिनु पर्ने
बोकेर मैले बनाऊ रे। अब यस्ता मलाई
बिग्रेको भनेर भएन नि दाइ, पछाडिबाट आएर हानेपछि गल्ती कसको हुन्छ त्यहाँ?
अगाडिबाट झ्याप्पै लाने होइन नि त।
अगाडि हेर्नु पऱ्यो नि त, अगाडि के छ कसो छ। तपाईँ पनि ए रन्केर आएर त भएन।
एकैचोटि स्पिडमा ब्रेक हान्नुहुन्छ त, पछाडि तिम्रो ब्रेक लाइट बल्यो भए चाहिँ एउटा कुरो।
होइन, ब्रेक त हान्छ अगाडिबाट, होइन त्यो अगाडिबाट ब्रेक हान्यो भन्ने त हुँदैन।
त्यही त
आफै पछाडि बस्ने मान्छे अलिक टाढै बस्नुपर्छ नि त।
हेर्नु पऱ्यो नि त यसो चलाउनेले। ए बाइक पायो भन्दैमा रन्केर यसो यसो गर्दै आएर त भएन नि त, रफ चलाएर।
तेरो बाउको सम्पत्ति होइन नि त भाइ।
ओइ त्यसो नबोल नि भाइ, ठ्याट
यो चाहिँ तेरो बाउको सम्पत्ति हो र भड्काएको नतिर्नलाई
ले।
फेरि ठुलो कुरो गरेको कि भाइ के हो
के हो? कुरा गरेर होइन, बाउको सम्पत्ति कुरा गर्ने हो भने
त्यहाँनिर चाहिँ यस्तोलाई
तिमीले हान्यो हो? अशोकले हान्यो?
उसको गाडीले हानेको छ यहाँ।
ए बनाउनु पऱ्यो होइन तिम्रो?
अँ हजुर,
तिम्रो केही पनि भएको छैन होइन त? अब तिमीले हान्यो, गल्ती त तिम्रै हुन्छ भाइ, गल्ती त तिम्रै हुन्छ, पछाडिबाट हान्ने के हुन्छ?
कति दिन पनि यो मुला यस्ता मुला फुच्चेहरू मुला। ल कति चाहियो त? ल
मलाई थाहा छैन कति लाग्छ यो बनाउनु,
दुईजनै मिलाएर टक्क बनाए भइगयो।
गल्ती त पछाडिबाट हान्ने के हुन्छ नि।
3000 दिँदा हुन्छ अरू चाहिँ? 3000 दिँदा हुन्छ यसले?
खोइ यो टपको कति पर्छ भाइ थाहा छैन मलाई नि।
तिम्रो पनि गल्ती छ भाइ, मैले गर्छु नि भाइ।
या बाबु
यति लिऊ अब आफ्नो घरमा जाऊ ल।
के यतिले भएन भने म के गर्ने नि?
आफै बनाउने नि, तिम्रो पनि गल्ती छ नि भाइ। मैले समझदारीमा आएको हो कि होइन?
गल्ती दुइटैको हुन्छ, अब के भन्ने।
यो पनि पाउँदैन नि फेरि भाइ।
त्यही गर भाइ, छोडिदेऊ अब, त्यही लिऊ अब अलिकति आफै भयो।
मैले समझदारीमा कुरो गरेको कि फेरि भाइ।
अब गल्ती भने अब दुइटैकोबाट हुने हो।
यो पैसा राख, आफ्नो बाटो लाग।
हुन त गल्ती त पछाडि हान्नेकै हुन्छ। पैसा चुना लाग्यो। कहाँ जान्ला तिमीहरू?
लडिङतिर बस्छ।
पख न, प्लटिङ जान्ला, म पनि त्यही जान्ला हो, पख न, सँगै जाने। तिमीहरू कता जान्ला?
हामी अब काठमाडौँ जाने।
काठमाडौँ जाने मान्छे यता चाहिँ किन छिर्या त नि?
घुम्न आयो भाइ, घुम्न आउनु नपाउनु र यो ठाउँ।
होइन पाइयो घुम्न त।
अनि कस्तो कुरा अरे, काठमाडौँ जाने मान्छे यहाँ किन आयो?
होइन घुम्न त पाइयो, उता जाने भन्यो अनि यता चाहिँ किन छिर्या भने क्या?
बाटो लाग्यो होइन।
मैले तपाईँलाई नि त केही भनेको।
ल ल ल ल ल भाइ, ल जाऊ, ल जाऊ, अब छोडिदेऊ। केटाहरू यो अगाडिको भाइलाई चाहिँ मैले चिने हो, त्यो डन्डीवाला भाइलाई चाहिँ खोइ कता छिरे यिनीहरू, के भएको केही बुझेको छैन। अब यस्तै हो, अस्ति आफ्नै लफडा परिरहेको थियो, अब बेला बेलामा अरूको पनि देख्न पाइन्छ है। त्यो भाइ गयो नि। पागल भाइहरू तिमीहरू चाहिँ अनि कहाँबाट गएको त नि फोक्कडे?
यसो न ब्रेक लाइट बल्नु यार, कहाँ फोक्कडा
चुना लाग्यो फोक्कडे। ल केटा, म चाहिँ अहिले यहाँ प्लटिङमा छु है, प्लटिङमा बसिरहेको छु। हाम्रो भाइ यहाँ छ, यो भाइलाई चाहिँ मैले चिनेको हो है। मेरो बाइक यहाँ छ। यिनीहरू किन फर्काउला, त्यहीँ राखिदेऊ न। प्लटिङमा आएको एकछिन यसो आएको त यहीँ त केटाहरू त जुधी पराएर रहेछ यार। के भएको यहाँ आउँदा, के भएको अरे तिमीहरू? म त आफ्नै तालमा चाहिँ केटाहरू, म त यही प्लटिङमा आउनु पऱ्यो भनेर चिलमा आइरहेको थिएँ।
स्पिडमा आएर त माटोले त ब्रेक त झ्याप्प लगाइदियो भने माटो न ब्रेक लाइट बल्छ है। ब्रेक लाइट बल्यो भए त मैले त टक्कै टाढाबाट उस गर्थेँ है, त्यहाँनिर झ्याप्पै लगाइदियो क्या ब्रेकै साइकल।
अनि जुधिया चाहिँ किन त? कुकुर बिरालो जुधिया जस्तो जुधिरहेछ त अनि तिमीहरू।
ठुलो ठुलो कुरो गर्छ यार, बेकारमा 3000 पैसा गयो यार।
तिमीले हाने हो पछाडिबाट?
पछाडिबाट त हाने।
पछाडिबाट हान्नेको गल्ती हुन्छ कि, अलिकति टाढै बस्नुपर्छ कि आफै।
त्यो त हो। अब उसले सिधै अनि स्पिडमा थियो त्यो पनि है, रेस खेलाए जस्तो जस्तै भइरहेको थियो ऊ पनि होइन। अनि उसले सिधै होइन,
चिने हो त्यसलाई? चिने छैन।
अनि सिधै ब्रेक लगाइदियो। अनि म त अनि कहाँ जानु त, अनि ब्ल्याट्टै लाग्यो कि, अनि मान्छे नालीभित्र छिर्यो पो।
ब्रेक लगायो नि आफ्नै गल्ती हो, पछाडिबाट हान्नेकै गल्ती हुन्छ क्या, जस्तो स्पिड भए पनि त्यही हो केटा हो। यस्तै छ। म त आफ्नै तालमा चिलमा आइरहेको थिएँ, एकछिन बस्नु पऱ्यो भने म चाहिँ यहाँ आएको है। यहीँ क्या मजाको ठाउँ छ प्लटिङ, यहाँ नआएको धेरै भयो। अनि तिमी कहाँ जान्छौ अब?
बर्दवनतिर जानु पऱ्यो, जाउँ।
कहाँ?
बर्दवन।
बर्दवन मेरो बाइकमा तेलै छैन।
तेल सेल हालेर जाउँ नि त के त।
तेल छैन। अनि म त बस्दा बस्दा अल्छी लगाएर निस्केको टक्क पारेर है। कहाँ जाने हो र?
जाने बर्दवनको यसो चिसो हावा सुन्ने।
बर्दवन जाने केटा होला। बाइकको तेलै छैन, तेल हालिदिने हो मलाई।
3000 चिप्लेको तपाईँको अगाडि होइन मान्छेको यार।
अनि आमा तिमी त खुब धनी रहेछौ त नि, के भन्ने के रे, के भनिरहेको थियौ तिमीले? भिखारी न भनेर उ गरिरहेको थियौ, तिमी त खुब धनी रहेछौ, म त तेल हाल्दैन यार।
अब पुलिस केस गऱ्यो भने हेर्नु न, मोडिफाई छ पुरै आवाज।
केस गऱ्यो भने त तिम्रो बाइक त यो यस्तो छ बाइक, त्यही भएर कुरा सकाइदिइहाल्यो हो कि होइन।
त्यही भएर
केस पाएर भने त च्याउनु नि, बाइक मोडिफाई छ केटा हो। अनि फेरि यो बाइकको कति वर्ष छ केटा हो होइन। साथीहरू त्यही नै हो, अब अरू कुरा के गर्नु, बर्दवानतिर जाने। मलाई बस्दा बस्दा अल्छी लागेर निस्केको, अब निस्क्यो नि त है। ट्याक्क हामी यहाँ छौँ प्लटिङमा। खोइ क्यास ए कति दिएको अरे तिमीले?
चिप्लेको अब 3000 दियो नि बेकारमा यार।
अनि पछाडिबाट ठोक्ने अनि नदिया भए पुलिस बोलाउँथ्यो होला त्यो भाइले, तात्तिरहेको थियो खुब।
त्यो त ब्रेक लगाएर चिप्लिएर सिधै नालीमा छिर्यो नि त्यो त।
ए
हामी पनि अनि
ठिक छ केटा हो, ठिक छ। अस्ति आफ्नै भएको थियो त्यस्तो, अब कहिलेकाहीँ अर्काको पनि देख्न पाइँदो रहेछ केटा हो, के गर्नु त है। म त आफ्नै तालमा आइरहेको थिएँ।
जाउँ बर्दवान तेल सेल हालौँ दुईजना।
साँच्ची जाने? अल्छी लागिरहेको छ। तेल हालिदिने हो, तेल हालिदिनु भए जाने हो होइन केटा हो, गरिब मान्छे।
घाटामा छु घाटामा।
म तेल हाल्नुपर्छ यार, तेल त एक लाइन छ केटा हो, एक लाइन। त्यसो भए जाउँ त बाहिर जाउँ, तेल हालौँ अनि जाने नि त है। के खाजा खुवाउने हो? भोक लागिरहेछ। ल ल ल केटा ल, मोटो भएको कुराहरू। केटा हो निस्किदिउँ नि त। अब भाइ उता जाने, मलाई पनि बोर लागिरहेछ, गइदिउँ नि त यसो। फोक्कडा भाइलाई चुना लाग्यो कति रे, 2500 3000 कति भनिरहेको थिएँ। चुना लाग्यो केटा हो, चुना लाग्यो। ओइ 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 होइन होला।
यो भाइ चाहिँ काठमाडौँ जाने भनिरहेको थियो होइन, कहाँ यता छिर ए घुम्न आएको भनेको अरे है। यो भाइलाई चाहिँ मैले चिने हो। के बोल्ने, आफ्नै लफडा भइरहेछ यताउता, के बोल्ने, म चुप्प लाएर बसेँ। त्यही भएर के भन्नु, कसैलाई केही भन्नु पनि छैन, केही गर्नु पनि छैन, आफू त यस्तै त हो नि केटा हो। पेट्रोल छैन यार मसँग त, पेट्रोल हालौँ अनि जाउँ। बिजोग रमाइलो भइरहेछ यार केटा हो। कति बज्यो, कस्तो नमजाले भोक लागिरहेछ यार, यस्तो छ हालत आफ्नो त है, देख्नु सक्नुहुन्छ। मलाई त केही सोख पनि छैन, भोक पनि छैन भने जस्तै भिडियोमा हिँडेपछि यस्तै हुन्छ है। भ्लग भनेर हिँड्छु, 500 हालिदिनु, धेरै नहाल्ने, पैसा धेरै छ मसँग, त्यही भएर धेरै नहाल्ने है क्या हो। हजुर ए 1000कै दिउँ लाउनु, पैसा छैन केटा हो, गरिब मान्छे है क्या हो, होइन होला। ल फाइनली कहाँनिर रे बोरी दोकान भन्थ्यो, जाउँ नि त, म नि भिडियो गर्न कहाँ जाउँ कहाँ जाउँ भइरहेको थियो, अनि अल्छी लगाएर प्लटिङतिर निस्किदिउँ नि त भनेर निस्केको। अनि अब एउटा यो चिना भाइ भएर म रोकेको, नत्र म गइदिन्थेँ म त। जाउँ जाउँ, कहाँनिर जानुपर्ने? अनि तिम्रो हेलमेट खोइ त?
हेलमेट आयो पर्दैन।
ठट हिँड हिँड ल, हेलमेट सेलमेट लाउनु छैन, कहिले लडाउँछ कहिले के गर्छ, बडो नमुना छ यो भाइ पनि। ल अहिले चाहिँ यहाँ आएको छु। तिमी यहाँ हो अहिले? कहिलेबाट यहाँ बस्यो?
खाना
खानाङ
रङ्गानङ खोयम
उसको के कसलाई भनेको
ल छन् हाजिन भौ।
होइन होला,
ए अर्डरै प्रासुजी
भोसडीवाला ल्याङ हानिहाल्यो नि त।
ल खोइ अटोमा गइसक्यो अरे। अब के गर्ने हजुर?
बुझिसकेँ मैले, खायो माछा।
हामी कता जाने?
हावा मान्छे उसको कसलाई भने उता लानुपर्ने रे, अनि
हामी कता जाने?
पुऱ्याउने भनेर आएको, बोर्दोवान जाने भनेको थियो, अब गएन।
अब कता जाने?
अब कहाँ जाने, भोक लागिरहेछ, दोलाहाट जाने, जाउँ दोलाहाट गराउँ, दोलाहाटतिर जाउँ त, जाउँ हिँड,
म यसको पेज लिएर आउँ।
पर्दैन अहिले छोड, जाउँ।
अनि हेलमेट
हेलमेट चाहिँ लिएर आऊ जाउँ।
हेलमेट हाफ छ क्या पुरै फ्लिङ फ्लिङ हान्छ अनि म उल्टी हान्ने।
हो हुन्छ भइहाल्छ नि, हेलमेट त चाहिएको नि। ल ल हेलमेट लगाऊ छिटो, अनि निस्किदिउँ। ल केटा हो, अब चाहिँ हामी भाइ पनि छ दोलाहाटतिर यसो निस्किदिउँ, माछा खाऊँ अनि आऊँ होइन। माछा खानको लागि दोलाहाट जाने। अब कति बस्ने त अनि, बस्दा बस्दा बोरिङ हुन्छ क्या। अब फेरि न साथी न को, अनि एक्लै, अनि झ्याउ भइदिने क्या। ओइ मोडिफाई छ है बाइक चाहिँ, यो बाइक मोडिफाई छ। अनि अघि नै त्यहाँ लफडा परेको थियो नि त्यहाँनिर, यो भाइले त्यहाँबाट कति 2-3 हजार कति दिएको थियो होइन, फालेर हिँडेको, त्यही भएर होला सायद। लुक्छ अब त्यहाँ ट्राफिक छ, ट्राफिक त्यहाँ लुक्छ यो मान्छे। ओइ हेऱ्यो है हेऱ्यो है हेऱ्यो है, मामाले हेऱ्यो है, लुक्नु लाग्छ हेर उता। अगाडि चेक त छैन नि, त्यहाँ अगाडि चेक हुनसक्छ, फेरि फोन गर्दैन त्यसले त्यहाँबाट मामा सरले। यो बाइक मोडिफाई छ, अनि कति वर्ष कर फेल छ क्या यो बाइक, अनि टन्नै होला कर फेल, त्यही भएर यो भाइ पुलिस बोलाउँछु भनेपछि पैसा फाले होइन क्या अरे, अँ त्यस्तै होला। यो भाइ हावा कुदाउँछ नै त्यस्तै, अनि लडिहाल्छ नि, अनि बौला कुदाएर हिँड्छ। अनि बाइक पनि त्यस्तै छ, कुदाइ पनि त्यस्तै।
फाइनली दोलालघाट। ल साथी फाइनली दोलालघाट आइसकेँ है त, दोलालघाट आइपुग्यो। अब एकछिन बसौँ, माछा खाम। म त अघि नै माछा खानु मन लागिरहेको थियो। एकछिन बसौँ, माछा खाउँ। अनि ओइ ट्राफिक छ त यहाँ त। अनि आऊ आऊ भाइ आऊ। मलाई त केही भएन, त्यो भाइलाई आयो आयो। यहाँ कहाँ बस्ने ठाउँ थियो? यहाँ बसौँ न, यहीँ बसौँ, यहीँ बसौँ। यहाँ राख्नु मिल्छ? यहाँ राख्नु मिल्छ है? ए राखिदिउँ अलि यता। फाइनली दोलालघाट आइपुग्यौँ है, देख्न सक्नुहुन्छ दोलालघाटको पुल यो। हामी चाहिँ यहाँ बसिरहेछौँ, हेलमेटहरू यहाँ छ, त्यो भाइ यहाँ छ, पिट्ने भाइ। आमा हिरो, आमा चम्की चम्की जाँदो रहेछ है। म त के भन्नु अब, आफ्नै त्यस्तै भइरहेछ अस्ति अस्ति, अब के भन्ने, म त केही न केही चुप लगाएर बसिरहेको थिएँ। ल केटा हो, दोलालघाट आइपुग्यो है, यस्तो बबाल देखिरहेछ है। अब हामी एकछिन टक्क बस्छौँ, माछा साछा चिसो चिसो खाऊँ, अनि टक्क निस्किनुपर्छ। कति बजी? 5 बजी क्या अरे, 5 5:30 कति बजिसक्यो है त।
आज मेरो 3000 चिप्ले, अब आज खुवाउने त तपाईँको त होला कि के हो?
फेरि भन त।
3000 चिप्ले, अब खुवाउने त तपाईँको टर्न त होला नि आज।
होइन होला, अहिले खुब धाक दिइरहेको थियो होइन, भिखारी कि के भनेर तिमीले दिएको होइन?
अब अलिअलि
खुबै आम्मामा करोडपति, आम्मामा करोडपति भइआएको। अब यहाँ पैसा पनि तिर्ने होला नि त अनि कि के हो?
क्या ल्याङ हान्थ्यो मलाई यार, छ्या।
अनि क्या त्यो डाइलग देखेर चाहिँ हाँस उठिरहेको थियो मलाई, तर म हाँसिनँ है। न भिखारी के के अरे कति न करोडपति जस्तो कि आम्मामा हाँस उठिरहेको थियो, तर म हाँसिनँ है त्यहाँ चाहिँ। त्यही केटा ल माछा खाऊँ, माछा दोलालघाटको माछा, त्यहाँ चिसो चिसो है, ट्याक्क खाऊँ।
माछा टेस्ट ल ट्याङ हान्नु
नहानौँ, पहिला माछा खान्छु।
दिमाग हाइपर भइरहेछ, म चाहिँ चिसै खान्छु।
हो
के गर्नु, यस्तै छ।
फेरि आऊ त, क्वाप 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 हो। माछा चाहिँ मलाई दामी मिठो लाग्छ है, ठुल्ठुलो चाहिँ मन पर्दैन, यस्तो माछाहरू चाहिँ दामी लाग्छ जति नै खाइन्छ।
मलाई पनि मनपर्छ। ओइ माछा खाने तरिकै मिलेन छ, अघि पुच्छरबाट हानेछ यार, टाउकोबाट हान्नु।
ल केटा हो, अब चाहिँ निस्किदिउँ है। टक्क एकछिन माछा साछा खायौँ हामी चाहिँ यहाँ, एकैछिन चिसो खाइयो, फ्रेस भयो अनि निस्केको। र दोलालघाट पछाडि ओइ सरी के भयो के भयो
यता गाडी पल्टाएको छ कि त्यहाँसम्म पुगेर मसँगै एकछिन काठमाडौँ जानुपर्छ।
के भयो
तपाईँले
के भने?
गाडी पल्टेको छ रे, काठमाडौँसम्म जानुपर्ने।
काठमाडौँ त होइन, पहिले त्यो पल्टे ठाउँमा गएर हेर्नु।
हामी जाँदैनौँ नि, अनि कहाँ हामी जान्छ त? जाउँ जाउँ भाइ जाउँ जाउँ भाइ जाउँ जाउँ बेटा। मामा छ ती के भन्यो त्यो मान्छेले, उसको गाडी पल्ट्यो भने है के हो, गाडी पल्ट्यो त्यहाँसम्म गएर काठमाडौँसम्म जानुपर्ने, पुऱ्याइदिने खर्च दिन्छु यहाँ भनेर त के हो खै। मलाई त त्यो उसको अनुहार हेर्दाखेरि नै त्यो रक्सी खाएर झ्याप भएर बोलिरहेको जस्तो लागिरहेको थियो, त्यही भएर मैले मतलबै नगरेको हो कि। रक्सी खाइरहेको थिएँ, रक्सी त्यस्तो लाग्यो मलाई चाहिँ, सरी है मलाई थाहा नभएको कुरो, मलाई चाहिँ त्यस्तो लाग्यो त्यो खाएर झ्याप भएको जस्तो, बोली चाहिँ त्यस्तै लाग्यो खै के हो त्यो चाहिँ थाहा छैन, I don't know. ल केही छैन, हामी निस्केको।
अँध्यारो अँध्यारो पर्न लागिसकेको छ। ल, अब बाई बाई नै भन्नु पर्ला है, नेक्स्ट भ्लगतिर भेटौँला साथीहरू। जो जति पनि नयाँ हुनुहुन्छ च्यानलमा सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुनुहुन्छ लाइक, कमेन्ट, सेयर ड्याङ डुङ हानिदिनुहोस् साथीहरू। त्यही हो, नयाँ नयाँ भ्लग लिएर आउँछु मिठो मिठो, हेर्दै गर्नु होला है त। ल, बाई बाई गाइज।